खास के हो भनेदेखि जस्तै हाम्रो चलचित्र निर्देशक समाजको हाम्रो साथी होइन महासचिव
हजुर
हाम्रो जनकजी पराजुलीज्यूको सुटिङ धरानमा गर्ने भन्ने कुरा अस्ति नै देखिन्थ्यो होइन। अनि अस्ति नै आउने आउने भन्दा मैले अहिले ठगी लाग्छ हुसु छ नगर्नु भनेर भनेको थिएँ।
हजुर
अनि त्यसपछि अस्ति 10 गते आउने उहाँहरूको डिसिजन भयो होइन।
हजुर
अब एउटा त हामी कस्तो छ भने धरानमा आएको अब अरू जोसुकैको सुटिङ होस् जेसुकै होस् हामीले भेटेको कलाकारलाई स्वागत गर्छौँ, सहयोग गर्दा सहयोग चाहिएको छ भने महासङ्घको तर्फबाट के सहयोग गर्नुपर्छ भनेर भन्छौँ होइन।
हजुर
त्यसरी भन्ने गरेको छौँ। अनि त्यसमा चाहिँ आफ्नो जनकजीकै सुटिङ भएकोले 10 गते उहाँ आउनुभयो। हामी 10 गतेदेखि छायाङ्कन 10 गते बेलुका आउनुभयो, 11 गते हामी 11 गते र 12 गते दिनभरि कुद्यौँ होइन।
हजुर
उहाँको लोकेसन हेर्नु, क्याम्पदेखि भेटादेखि मैले सबै लोकेसन एरेन्जमेन्ट अनि त्यहाँ लाखमन दाईको कोची भिजनमा किकु ब्याङ्कको लिएर गएँ, सबै मैले गराइदिएँ होइन साथीहरूको।
हजुर हजुर
अनि 12 गते पल्सा आउने भने 12 गते 4:25 को टिकट पनि हामी सँगै बसेर बुक गराएको, मैले नै त्यो बुक गराएको, 4:25 को टिकट हेरेर ल बुक गराएको। अनि पल्सा एक्लै आउँदैन रहेछ, उसको दुईवटा एसिस्टेन्टसहित आयो 12 गते होइन। 12 गते 4:25 को फ्लाइट थियो। अनि त्यसपछि के भयो भनेदेखि हामी यता लोकेसन हेऱ्यौँ, क्याम्पतिर लोकेसनहरू सबै देखाइदियौँ, ठिकै छ भनेर भन्यो।
हजुर
अब उनीहरूलाई जनकजीहरूलाई मैले पहिले नै स्वागत गराइसकेको थिएँ।
हजुर
अनि 4:25 को फ्लाइट 1-1.5 घन्टा डिले भएपछि उनीहरू आयो बेलटारबाट, ल हिँड्यो भनेर भन्ने थाहा भएपछि चाहिँ अनि जनकजीले नै कहाँ खाना राम्रो पाउँछ, हामी राम्रो ठाउँमा खाना खुवाउनु त अरू के भन्नुभयो। अनि मैले अस्तिले पनि त्यो सुशान्त श्रेष्ठहरू हाम्रो हेटौँडाको अर्को चलचित्र कलाकारहरू चाहिँ आउँदाखेरि ज्वाइँ खाना लगेको थियो।
हजुर
अनि के राम्रो छ जाउँ त भनेर भन्यो। अनि उनीहरू आउँदैछ ल खाना अर्डर गर्दै गर्नु भनेर अर्को साथीले भन्नुभयो। अनि हामी एक दुईजना जनकजी र म खाना अर्डर गर्नुभयो।
हजुर
जनकजी चाहिँ हाम्रो निर्देशक समाजको महासचिव पनि प्लस यो म्युजिक भिडियोको डाइरेक्टर पनि होइन।
हजुर
अनि खाना अर्डर गर्नुभयो, उनीहरू आयो रुमसम्म फ्रेस भएर खाना खान आयो। आएपछि मैले ठ्याक्कै खदा लिएर बसिरहेको थिएँ। अनि जनकजी आउने बित्तिकै जनकजीले परिचय गराउनु, उहाँ अरुणजी हो, प्रदेश 1 को अध्यक्ष पनि हो, हाम्रो निर्देशक समाजको सचिव पनि हो, उहाँ अघिदेखि तपाईँलाई स्वागत गर्न बसिराख्नु भएको छ भनेर भने। अनि मैले खदा लगाइदिएँ होइन,
पललाई पललाई
पललाई त्यसो भन्नुभयो।
हजुर।
अनि मैले खदा लगाइदिएँ, ल अरुणजी खदा लगाइदिएँ, खदा लगाइदिएँ। खदा लगाएर मेरो मोबाइलले फोटो खिच्नु खोज्दाखेरि त्यस्तो एसिस्टेन्ट फोटो खिच्नु पाइँदैन, खिच्नु हुँदैन, हुँदैन फोटो भनेर भन्नु, एकदम रुड तरिकाले।
त्यो चाहिँ कसले भन्नुभयो?
त्यो कृष्ण प्रसाद जोशी भन्ने उसको एसिस्टेन्टले होइन, उसँग दुईवटा एसिस्टेन्ट लिएर हिँड्दो रहेछ।
हजुर म्यानेजर।
त्यसले त्यसो भन्यो। त्यसो भनेपछि मैले मेरो मोबाइलबाट फोटो चाहिँ खिच्दैन, जनकजीले जबरजस्ती आफ्नो मोबाइलबाट कहाँ खिच्नुपर्छ भनेर जबरजस्ती खिच्नुभयो होइन। खिच्नु त्यो सक्यो। त्यसपछि हामी खाना खानु बस्यौँ। अनि त्यसपछि अब 15 गते मैले त्यही जनकजी आउनुभएको छ, अब चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष पनि आउनुभएको छ भनेर एउटा एक्टिभिटिज गरौँ नि त उहाँहरू आएकै मौका भनेर 14 गते सुटिङ सकिने, 15 गते उहाँहरू फर्किने, 2-3 बजे फर्किने, ल 11 बजे एउटा कार्यक्रम राख्छु भनेर प्रदेश 1 मा चलचित्र नेपाली चलचित्रको प्रभाव भन्ने एउटा अन्तर्क्रिया विषय राखेर कार्यक्रम गरौँ, सबैलाई बोलाएर भनेर त्यो योजना बनाइयो। जनकजी हामी बसेरै बनायौँ होइन।
हजुर हजुर
अनि मैले उहाँलाई सोधेँ, अनि पल्लो पनि लगाउनु मिल्छ, मिलिहाल्छ नि त्यो एकछिन जाने बेलामा त्यहाँ स्वास्थ्य छिटौँ ल 10-15 मिनट बसौँ अनि त्यसपछि उसलाई पठाइदिनु ल फ्लाइटमा भन्ने कुराको मैले लेखेर फेसबुकमा पनि हालेँ होइन।
हजुर।
अनि त्यसपछि के भन्दाखेरि अनि जनकजीले त्यही कुरा उसलाई भन्नुभयो, हेर पल भाइ, अब पल भनेको चाहिँ कस्तो भने जनकजी भनेको तर टेलिभिजन
तपाईँले फेसबुकमा हाल्नुभन्दा अगाडि पलसँग कुरा भएको थियो यो विषयमा?
मैले फेसबुकमा ऊ इन्भिटेसन चाहिँ लेखेँ क्या होइन, इन्भिटेसन चाहिँ तयार गरेको। अब किन भन्दाखेरि इन्भिटेसन तयार गरेको थिएँ होइन, इन्भिटेसन तयार गरेको थिएँ। अनि त्यसपछि इन्भिटेसन चाहिँ तयार गरेको थिएँ। अनि त्यो पछि त म्यासेन्जरमा थियो होइन। मैले अनि जनकजीले के गर्नु भने जनकजी भनेको तराई टेलिभिजन पहिलो क्रिएटिभ हेड त्यहाँको जनकजी नै हो होइन। जनकजी तराई टेलिभिजन हुँदाखेरि पलहरू एडिटर हो। अब पललाई उठाउनुलाई जनकजीहरूले पनि धेरै सपोर्ट गरेको होइन। त्यो आधारले पनि उहाँले कन्फिडेन्सले भाइ हो मानिहाल्छ नि मैले भन्नुभएको थियो मलाई। अनि मैले
जनक सरले पनि तपाईँलाई अथोरिटी दिनुभयो गर्नु भनेर।
अथोरिटी दिनुभएको थियो। अनि मैले त्यसपछि उहाँलाई अनि मैले जनकजीले त्यति बेला खानाको टेबलमा बसेर कुरा भन्नुभयो, मलाई यस्तो 15 फर्किँदाखेरि चाहिँ यहीँ एउटा कार्यक्रम छ हाम्रो निर्देशक समाजमा चलचित्र कवि महासङ्घ प्रदेशले गर्दैछ, सानो अन्तर्क्रिया कार्यक्रम छ, एकैछिन निस्किनुपर्छ, म जान्न त्यो प्रोग्राममा म जान्न भनेर एकदम रुडली बोल्यो क्या त्यसले होइन।
पलले।
अनि के कसो भनेपछि त्यो इन्चार्जले अनि त्यो कस्तो कार्यक्रम हो के हो, मैले त्यहाँ किन जाने भनेर होइन, अन्तर्जय कार्यक्रममा जहाँ हाम्रो संस्था हाम्रो साथीहरूले गरेको भन्दाखेरि होइन म जान्न जान्न भनेर उहाँले रिक्वेस्ट गरे ऊ नमान्दैन भने कति रिक्वेस्ट गरे। अनि त्यसपछि लास्टमा के भन्यो भने उसित भनेर एक्सटेन्ड हुँदाखेरि उसित कुरा गर्नुहोस्, प्रोग्रामको बारेमा सबै डिटेल उसित कुरा गर्नु, उसले भन्यो भने म जान्छु, यसरी नै कुरा गरेँ होइन।
पलसँग हजुर।
अनि त्यो भनिसकेपछि त मैले किन भाउ दिने त्यति भाउ खोज्दालाई। अनि मैले सिधै के भने पलजी तपाईँको समय रहेन रहेछ, तपाईँ भ्याउनु नहुनु भाउ पनि खोज्नु हुँदो रहेछ, भ्याउनु नहुँदैन ठिक छ तपाईँ नआउनुहोस् होइन, तपाईँलाई हामी बोलाउँदा पनि बोलाउँदैन, हाम्रो कार्यक्रम तपाईँ बिना पनि हाम्रो सम्पन्न हुन्छ। त्यसकारण मैले तपाईँको नाम यहाँ उसमा इन्भिटेसनमा टाइप गरेको थिएँ, मैले डिलिट गरिदिइसकेँ है, तपाईँ आउनु जरुरी छैन भनेर भने। अनि त्यो विषयमा हाम्रो सामान्य विवाद भयो, सामान्य कुरा भयो भनौँ न पऱ्यो। अनि त्यसपछि जनकजीले के भन्नु,
तपाईँको डाइरेक्ट पलसँगै विवाद भएको हो कि असिस्टेन्टसँग?
पलसँगै भएको, पल र एक्सटेन्ड दुइटै, पलले पनि मसित त्यसले त्यो उतापट्टि उसमा मलाई औँला ठडायो भने चाहिँ मैले भन्दा पनि त्यसले औँला ठडाएर गएको होला के होइन। त्यसरी औँला ठडाउँदा भाइ अलिक ठुलो स्वर भाइ भोल्युम चाहिँ अलिकति सानो गरेर बोल है, भोल्युम ठुलो गरेर नबोल भनेर मैले यसै गरेर भनेँ पललाई, भोल्युम चाहिँ अलिकति सानो सानो गर भनेपछि त्यो अलिक कुल भयो होइन।
पल पल।
मैले त्यसरी नै कुरा गरेँ होइन। अनि त्यो भएपछि अनि मैले ल होइन छोडिदिउँ, उहाँ भ्याउनु, उहाँलाई पठाइदिनु, हाम्रो कार्यक्रम तपाईँ भइहाल्नुहुन्छ, अन्त राजकुमारजीहरू आउनुभएको छ, हामी सबै बसेर गरिहाल्छौँ, त्यो टेन्सन नलिनु, छोडिदिनु पठाइदिनु। उहाँहरूलाई यस्तो मान्छेहरू त हामी बोलाउनु पनि सक्दैन, बोलाउँदैन पनि भने। अनि त्यसपछि चाहिँ अरू छोड्यो, यो कुरा सक्यो, ल च्याप्टर क्लोज गरौँ, अब भोलि सुटिङ गर्ने उ गरौँ, बेकारको सुटिङ भोलिदेखि चाहिँ तनाव किन गर्ने भन्दाखेरि ल हुन्छ च्याप्टर क्लोजै क्लोज भने हामी सबैले च्याप्टर क्लोज गऱ्यौँ। त्यहाँ धरानको अरू साथीहरू हामी 10-11 जना थियौँ, च्याप्टर क्लोज भन्यो।
जस्तो अनि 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 दाइ यो जस्तो लास्टमा आएको न्युजमा त धकेला धकेल भएको छ भनेको छ, अनि मलाई नै दुर्व्यवहार भएको छ भनेको छ नि त पल साले त।
होइन सुन न, त्यो सुटिङको कुरा के गर्दैछु त होइन, च्याप्टर क्लोज भयो। अनि क्लोज भएपछि के हो भनेदेखि हामीले त्यो साथीहरू अब पलहरू एक्सटेन्सन उता अर्को टेबलमा बसेर खाने, हामीसँग नबस्ने, उता उठेर गए होइन, उतापट्टिको टेबलमा बसे, हामी यतापट्टिको खाना मगाएर खायौँ आरामसित। त्यति बेला उनीहरू फोन सोन गर्दै थिए, कोही बेला साथीहरूले के के फोन गर्दै थिए, पल र त्यो अर्को एक्सटेन्ड भएर मलाई त्यो जानकारी के फोन अब नर्मल्ली हो नि त, हामी सकिएको कुरा अब किन साथीहरूको सुटिङमा किन डिस्टर्बेन्स गर्ने, मेरो जानकारी किन त्यो गर्ने भनेर उसले नै भोलिको क्याम्पको लागि यो फलानु मान्छेले भेट्ने यसरी निवेदन दिनुपर्छ भन्ने कुरा गर्दैछ। उसले फोन गर्नु रहेछ। अनि एकछिन पछि त खाना खाँदैछु, 10-12 जना केटाहरू आए हेर्नु है, धरानको स्थानीय केटाहरू होइन।
ए अँ अँ
अनि आएपछि त अब त्यो 10-12 जनाले त अब मैले त चिनेको थिइनँ सबैलाई, तर पछि बुझ्दाखेरि कसैको भान्जा रहेछ, कसैको दाइ चिने, कसैको भान्जा चिनेको, त्यस्तो भाइहरू रहेछन् होइन। उनीहरूले हामीले देख्ने बित्तिकै
कसले कसले बोलाएको उनीहरूलाई?
त्यो उसले बोलाएको पल र उसले होइन,
अनि न्युजमा त फेरि त्यहाँ वेटर नै कसैले चाहिँ मेरो बेस्ट फ्रेन्ड कि कसलाई बोलाएको छ भन्ने।
होइन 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 त्यो होइन, उनीहरूले त्यहाँ बकाइदा फोन गरेको छ, जब कि जो बोलाउने मान्छे उसलाई फोन गर्दाखेरि उसलाई के भनेर बोलाएको रहेछ भनेर भनेको रहेछ। त्यो भान्जा चाहिँ काठमाडौँ थियो होइन, अब हिमाल दाइले भान्जा भन्छ, मलाई पनि त्यो मामा भनेर सम्बोधन गर्छ। त्यो भाइले के भन्नु भन्दाखेरि त्यो पलले फोन, तिनीहरूले फोन गर्दाखेरि चाहिँ हामी यहाँ अलिकति खतरामा छौँ, हामी खतरामा छौँ, हामीलाई यहाँ ऊ हुन्छ केही यहाँनिर अलिकति डेन्जरमा छौँ, मलाई सेक्युरिटीको लागि साथीहरू पठाइदिनु भनेर भनेको रहेछ।
ए अँ।
जब कि जनकजीकै सपोर्टको लागि, त्यो टिमको सपोर्टको लागि हामी 12-14 जना अलरेडी त्यहाँ छौँ होइन, जनकजी स्वयं छ होइन।
तपाईँहरू चाहिँ को को हुनुहुन्थ्यो महासङ्घको तर्फबाट?
म थिएँ होइन, यता सौरभ थियो, सौगात थियो होइन, राजीव थियो होइन, अनि अब यता सुटिङ युनिटको केटाहरू हाम्रो ज्योतिजीहरू सबैजना थियौँ नि होइन।
ए हजुर।
अनि त्यसरी आएपछि अब त्यो भाइहरूले त चिन्यो होइन, हामी सबैले चिन्यो, चिनेपछि उनीहरूले केही पनि बोलेन, उनीहरू प्याक भयो उनीहरू होइन। अनि त्यो भिड, त्यो केटाहरू आएको देख्ने बित्तिकै त्यो एक्सिडेन्ट म त त्यो खाना सकेर टेबलमा बसिरहेको छु, गफ गर्दै एकैचोटि आएर त्यो जुन मैले पल्लो लगाइदिएको मास्क लगाएर मेरो जिउमा फुत्त खालेर त नि पुरै न्यु खोजेर एट्याक गर्यो होइन, पुरै त्यो आयो क्या उनी गर्दै गरेँ। मेरो पालो मैले पनि जुरुको उठेँ, त्यसलाई उ गरेँ। अनि त्यसपछि मैले वास्तवमा मैले त्यति बेला मैले कन्ट्रोल चाहिँ गरेँ, हेर भाइ, किन मैले पनि कुर्सी उठाइसकेको थिएँ, दुइटा हातले उठाएर हान्नु आँटेको, मैले फेरि यसो सोचेँ साला यसैको टाउको फुट्छ, यो रगत मिल्छ, भोलि केस हुन्छ, नराम्रो मै हुन्छ, फेरि हाम्रो त्यो प्रदेशमा आएको आफ्नै साथीहरूको ऊ कलाकारहरू भनेर मैले केही बोलिनँ, मैले राखेँ। अनि मैले साथीहरूले यो के गरेको यसले भन्दै सबैलाई भनेपछि सबैले तानेर लगे।
अनि मैले केही पनि नगरेपछि त्यो त झन् झन् झम्की झम्की आएर पुरा झगडा गर्नु खोज्छ होइन।
त्यतिखेर पल्सा चाहिँ आउनु भएको थियो नि त्यहाँनिर।
ती छ उसैको निर्देशनमा उसले बोलाइरहेको छ त, उसले त्यहाँ रोक्नु सक्दैन, ऊ टेबलमा ती छ, सँगसँगै छ क्या उनीहरूले सोधेर बोलाएको।
ए होइन, यो जुन तपाईँले जुन कुर्सी उठाएर हान्ने म माथि आक्रमण गर भन्नु नि, त्यो बेला चाहिँ कि
होइन ती छ त पल्सा ती छ अरे, स्वयं ती छ त, त्यो कोही पनि उठेको छैन नि, हामी त ती बसिरहेको छौँ, उनीहरूले बोलाएको क्या मान्छे चाहिँ होइन। अब हामीले त प्लानै छैन, अब धरानको युवाहरू बोलाएर हामी धरानमा बस्ने त धरानेहरूसँगै लडाउने किसिमले उसले त्यसरी बोलायो। अनि मैले त्यो भाइहरूले पनि सबैले चिनेछ, चिने मैले त चिनेको चिनेछ, उनीहरू चिन्ने बित्तिकै सबै ब्याग हो। अनि त्यसपछि त्यो केटाहरू चाहिँ आफ्नो डिफेन्समा मेरो साथीहरू आयो भनेर उसले मसित एकैचोटि जाइलाग्यो क्या होइन। त्यसपछि छुट्याइयो, छुट्याएपछि सकियो होइन। सकिएपछि अब मैले ल क्लोज भयो, अरू चाहिँ अब भोलि सुटिङ छ, प्लिज डिस्टर्ब नगर्नु भने। अब साथीहरू छैन, ल ठिकै छ, केही पनि हुँदैन भन्ने भयो। अनि हिजोको दिन मैले कसैले कुरा यो सुनाएकै छुइनँ, कसैले पनि सुनाएको छुइनँ। अनि जनकजीहरू बिहान आउनुभयो, सुटिङमा जानु आँटेको, अरू चाहिँ के होइन सुटिङ सक्नुहोस् न, म यिनीहरूसित अब हातपाई गरेर जान पुलिस केस गरेर जान्छु भने ल ठिकै छ भन्ने कुरा भयो। दिउँसो मलाई हिजो कति साथीहरूले जसले थाहा पाए फोन गरे, कतिजनाले
कति बजेको घटना हो यो हिजो?
हजुर
कति बजेतिरको घटना हो यो?
हिजो 9:30 बजे उनीहरू एयरपोर्टबाट आउँदाखेरि डिले भएर ढिलो आयो कि 9:30 बजे रेस्टुरेन्ट क्लोज टाइम, हामी फोन गरेको छौँ, होइन आयो फ्रेस भएर आउँदैछु, फ्रेस भएर आउँदैछु भनेर ढिलो आयो होइन।
9:30।
अनि हिजो मैले कसैले पनि सुनाइनँ, तर थाहा पाउने साथीहरू ल कहाँ छ त्यसको सुटिङ स्पोट लैजाउँ, त्यसलाई त्यहीँ एट्याक गरौँ, त्यसले के गरेको भनेर धेरैजनाले मलाई फोन गरे। मैले नै उनीहरूलाई के भनेँ भन्दाखेरि होइन हाम्रो ठाउँमा आएको छ, म्यासेज गलत जान्छ, भोलि हामीले सुटिङ स्थलमा गएर त्यस्तो गऱ्यो भने केही छैन, यसलाई कानुनी उपचारमा जाउँ, सबै कुरा साथीहरू पनि छन्, सबैले देखिरहेको छन्, लिगल्ली हामी राइट छौँ, मैले हात पनि कसैलाई छोडेको छुइनँ, केही पनि गरेको छुइनँ। अब त्यो सामान्य विवाद, त्यो अन्त्य भइसकेको विवादै यिनीहरूले यसो गरेको भनेर सबै कुरा गरेर मैले नै हिजो थम्थमाएँ होइन। अनि त्यसपछि 2:30 बजे
जस्तो के अरे तपाईँमाथि हातपात भयो, दुर्व्यवहार भयो भनेर आएको छ नि कुरा, जस्तो जो चोटपटक हुने तरिकाले नै भयो कि त्यस्तो अलिअलि हात
खुलस्तै उनीहरूको तरिकाले गयो नि त। त्यो हेर स्कार्फ लिएर त्यो ओढाइदिएको स्कार्फ जिउमा फ्यालो होइन त्यो केटा आउने थियो। अनि म उठेपछि पुरै पुस गरेँ नि त त्यो त त्यहाँ म पनि त्यसरी त ऊ जस्तै जाइलागेको भए त्यहाँ ठुलै घटना हुन्थ्यो र है होइन, त्यो ठुलै त्यहाँ दुर्घटना हुन्थ्यो त्यो होइन, हस्पिटलै पुग्ने घटना हुन्थ्यो, तर मैले कन्ट्रोल गरेँ क्या होइन, त्यो त्यस्तो हुन्थ्यो, मैले कन्ट्रोल गरेर बसेँ होइन। अब भोलि मैले आफ्नो साथीभाइहरू बोलाउनु थालेको भए हिजोको सुटिङमा नै ठुलो घटना हुन्थ्यो, कतिजनाले मलाई फोन गरे, मैले नै गर्नु हुँदैन, म्यासेज गलत हुन्छ, हाम्रो ठाउँमा आएको छ, सुटिङ होस्, ल के कानुनी रूपमा जाउँ भने। अनि हिजो 2:30 बजे गएर हामीले त्यहाँ उजुरी पनि हाल्यौँ। उजुरी हालिसकेपछि पनि त्यहाँ के भयो भनेदेखि उजुरी हालिसकेपछि पुलिसले त्यति बेला बोलाउनु खोज्दै थियो, मैले नै प्रहरीले भने उनीहरूको सुटिङ छ सर होइन, अब सुटिङमा किन डिस्टर्ब गर्ने, आज र भोलि छ, आजको दिन लास्ट हो, अब अहिले पनि सुटिङमा गइसक्यो, आज सुटिङ सकिन्छ, अनि सुटिङ सकेपछि बोलाउँ होइन। अनि त्यहाँ कसले सम्पर्क गर्नु भन्दा हाम्रो प्रोडक्सन भनेको हाम्रै मिलनजी हुनुहुन्थ्यो, मिलन सुवेदीजी, उहाँको नम्बर चाहिँ 2:30-3 बजीतिर सकिन्छ होला, सकेपछि हामी म लिएर आउँछु नि त भनेर उहाँले भनेपछि होइन। अनि भनेपछि ल आज कुरा गरेँ भनेर भने। अब बेलुकातिर त्यो अब मैले त कसैलाई पनि कतै पनि सेयर गरेको थिइनँ, अब प्रहरीको स्रोतबाट लिक भएछ अनलाइन खबरमा, अनलाइन खबर लिक हुने बित्तिकै त म त हिजो 3 घन्टा 4 घन्टादेखि त फुर्सदै भएन, घरमा पनि कसैलाई केही सेयर गरेको थिइनँ, बाटोमा बसेर एकान्तमा बसेर बोल्ला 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 कुरा यति हो भाइ, अरू केही होइन।
ठिक छ। अब जस्तो केस गर्नु भएको छ, उजुरी परेको छ, पुलिसमा गर्नु भएको छ होइन, अनि यसको अब निचोड चाहिँ के त, अब के गर्ने के गर्ने?
होइन, निर्मूल भनेको अब यिनीहरूले हेर्नु, अब घटना घटिसक्यो होइन, अब मैले बकाइदा उनीहरूभन्दा म सिनियर पनि हो होइन, र मैले अहिले आफ्नै खर्च गरेर संस्थामा आफै उनीहरू खाइ नखाइ गरेर आफ्नै खर्चमा सारा संस्थाको चलचित्र गतिविधिलाई प्रदेश 1 राम्रो बनाउनुपर्छ, यसलाई हब बनाउनुपर्छ लागेको छु होइन। त्यो हिसाबले मैले उनीहरूलाई लिखित रूपमा एउटा माफी माग्छ भने माग्छ, माग्दैन भने कानुनी प्रक्रिया के के हुन्छ त्यो अनुसार गर्छु, म मुद्दामै गएर उनीहरूलाई अगाडि बढाउँछु। र अर्को कुरा, अनि हामी पेसागत सङ्गठनबाट सबैसित हिजो बेलुकैतिर साथीहरूसित कुरा भइसक्यो, हामी प्रदेश नम्बर 1 मा पल्साको चलचित्रलाई चाहिँ पूर्ण रूपमा हामी बन्देज लाउँछौँ, प्रदर्शनमा पूर्ण रूपमा रोक लाउँछौँ।
यदि कागजी माफी नआएसम्म।
लिखित रूपमा माफी त्यहाँ इलाका प्रहरीमा आज छलफल हुन्छ, उसले लिखित रूपमा माफी मागेन भनेदेखि होइन। अब त्यो इन्डाइरेक्ट अहिले मलाई केही यहाँ थ्रेट पनि आएको छ फेक आइडियाहरूबाट, मलाई जहाँसम्म लाग्छ तिनीहरूकै ग्रुपको कोकसको हो होइन। मलाई एउटाबाट त्यो हिजो यसो हेरेँ, एउटाबाट फेक आइडीबाट मलाई इन्डाइरेक्ट थ्रेट आएको छ होइन। अब त्यो कुराहरू पनि आज म सबै अब स्क्रिनसट लिएर म त्यो साइबरतिर पनि त्यो हाल्छु होइन, कसले के गर्दैछ। तर एकदम जेन्युनली भएको कुरा चाहिँ यही हो, अनेस्टली कुरा। अब सुभाष भाइहरूसित पनि हामी सङ्गत गरेर यत्रो हिँडेको छौँ, यसरी काम गरिरहेको देखिरहेको छु एक्टिभिटिज होइन। उसले भन्न खोजेको के हो त्यो, उसले पछि यसरी औँला उठाउँछ भनेर त्यो त मैले के पनि गरेको छु। उही ठुल्ठुलो छ भने भाइ भोल्युम चाहिँ कम गरेर बोल है, औँला देखाउँदै बोलेको भोल्युम चाहिँ कम गर, भोल्युम कम गर भनेर क्लोज भइसकेको छ।
अब यो विगतका दिनमा पुराना दिनहरूमा तपाईँहरूको व्यक्तिगत रिसुकी त केही थिएन नि दुईजना
मैले चिनेको त थिइनँ, फर्स्ट टाइम अस्ति भेटेको हो, फर्स्ट टाइम भेटेको ज्वाइँ खानामा, ज्वाइँ खानामा फर्स्ट टाइम भेटेको पल्सालाई।
पल्समा।
अब जनकजीहरू त उहाँहरूले सपोर्ट गरेको केटा भनेर उहाँहरूले ल्याएको, फर्स्ट टाइम भेटेको मैले, त्यस्तो हो। अनि त्यो किन मलाई के आवश्यकता थियो उनीहरूसित, मलाई त्यो नचिनेको मान्छे आउँदा त स्वागत गर्छौँ, हामी भेटेको सहयोग गरौँ भन्छौँ। त्यसरी यसपालि पनि जनकजीहरूले इक्विपमेन्टहरू काठमाडौँ ल्याउँछु, पूर्व त्यतातिर पाउँदैन भन्दाखेरि मैले होइन यहाँ हाम्रो कोसिस छ, के के चाहिन्छ तपाईँले लिस्ट लेखेर पठाइदिनुहोस्, म यहाँ एरेन्ज गरिदिन्छु, भएको सामान नलिनुहोस्, उताबाट नल्याउनुहोस्, यताको लिनुहोस्, हाम्रो प्रदेशमा भएको सामानहरू हामीले प्रमोट गर्नुपर्छ भन्नु म त्यसरी लागिरहेको छु यहाँनिर होइन। अब अहिले यस्तो हुन्छ,